गल्छी गाउँपालिका कार्य समितिका सचिवज्यू, यस कार्यक्रमका आदरणीय अध्यक्ष गल्छी गाउँपालिका नेपाली काङ्ग्रेसका आदरणीय सभापति एवं गल्छी गाउँपालिका वडा नम्बर 6 का आदरणीय अध्यक्ष दीपक कार्कीज्यू, यस कार्यक्रममा मैले अत्यन्तै आदर र सम्मान गर्ने श्रद्धेय नेता हरि अधिकारीज्यू, बागमती प्रदेश सभाका माननीय सांसद मधुकुमार श्रेष्ठज्यू, त्यसैगरी नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका आदरणीय पदाधिकारी, महासमिति सदस्य ज्यूहरू, नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समितिका आदरणीय क्षेत्रीय सभापतिज्यू, पदाधिकारीज्यूहरू, त्यसैगरी पार्टीका विभिन्न तहमा रहनुभएका आदरणीय नेतागण, नेपाल महिला सङ्घ लगायत विभिन्न भातृ संस्थाका प्रमुखज्यूहरू उपस्थित नेपाली काङ्ग्रेसका तमाम जिम्मेवारीमा रहनुभएका आदरणीय नेतागण, आज अत्यन्त खुसी लागेको छ। व्यक्तिगत रूपमा भन्दा पनि नेपाली काङ्ग्रेसको इतिहासमा धादिङ जिल्लामा आज सरकार सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी सहित एकजनाले मन्त्री पाएको छ। मलाई लागेको छ यो मन्त्री आउँदै गर्दा मैले आफूभन्दा अगाडिका अग्रजहरू आज साँच्चै छातीमा हात राखेर सोच्ने हो भने यो बैरेनीमा आउँदा लोकबहादुर कार्की जीवित हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होला। आज लोकबहादुर कार्की हाम्रो बिचमा हुनुहुन्न। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सबै साथीहरूलाई मलाई सम्मान गर्नुहुन्छ, माला लगाउन पाउँछु भनेर म यहाँ आएको होइन। मलाई थाहा छ हिजोदेखि राजनीति गरिरहँदा लोकबहादुर कार्कीकै प्रेरणाले म पारिपट्टि चुनाव लडिरहँदा पनि यो ठाउँका पार्टीका नेताहरूले मलाई अत्यन्त माया गर्नुभएको थियो, माया गर्नु भइरहेको छ। हिजो 79 साल मङ्सिर 4 गते सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा गठबन्धनको माध्यमबाट हामी चुनावमा हिजो गएका थियौँ। पारिपट्टि निर्वाचन क्षेत्रको 2 नम्बरको रामनाथ अधिकारी, 1 नम्बरको राजेन्द्र पाण्डे, 1 नम्बर निर्वाचन क्षेत्रकै 1का मधुकुमार श्रेष्ठ, 2 1का गोविन्द लम्साललाई तपाईहरूलाई लागेको होला, मलाई लागेको होला म पपुलर भएर जितेको होइन। सिङ्गो धादिङका साथीहरूले मधुकुमार श्रेष्ठलाई नि उत्तिकै योगदान गर्नुभएको छ, रामनाथ अधिकारीलाई पनि उत्तिकै योगदान गर्नुभएको छ। यदि रामनाथ अधिकारीले पारिपट्टि हार्ने थियो, जेसुकै गरोस् भनेर तपाईँहरूले सोच्नु भएको थियो भने राजेन्द्र पाण्डेले जित्न सक्नुहुन्न थियो होला। हामीले यो बुझौँ। त्यही कारणले मैले तपाईँहरूलाई आज यो मन्त्री पद लिएर आभार व्यक्त गर्न आएको हुँ, धन्यवाद दिन आएको हुँ। हिजो तपाईँहरूले पार्टीले अराएको काममा इमान्दारिताका साथ लाग्नुभयो, त्यसको प्रभाव 2 नम्बरमा पनि पर्यो, मैले चुनाव जितेँ। त्यो चुनाव जिते बापत, काङ्ग्रेसले चुनाव जिते बापत यसपटक पार्टीले पनि न्याय गर्यो, मन्त्री दियो, सरकारले पनि राज्य सञ्चालन गर्ने ठाउँमा जिम्मेवारी दिएको छ। तसर्थ त्यो जिम्मेवारी पुरा गर्ने अठोट तपाईँहरूले मलाई इमान्दारिताका साथ हिँड, बेइमान नगर भएर मलाई आशीर्वाद दिनुहोस्। त्यही काम गरेर म फेरि तपाईँहरूकै बिचमा फर्कँदा एउटा इमान्दार प्रतिनिधि हामीले पठाएछौँ भनेर गर्व गर्ने ठाउँमा म पुगेको छु। त्यो आशीर्वाद मैले प्राप्त गर्न सक्छु भन्ने अठोटका साथ यहाँ आएका कारण कृषि क्षेत्रमा थाहा छ, म आज मन्त्री भएर मात्रै भनेको होइन, सामान्य उब्जाउ गरेर वर्ष दिन आफूलाई खान पुग्ने अन्न उत्पादन गर्ने मात्रै हुँ म, बिक्री गर्ने उद्देश्य होइन। तर आज त्यही कृषि मन्त्रालय मलाई जिम्मा दिएको छ। कृषि मन्त्रालयमा थुप्रै कमजोरीहरू सुनेको छु, मैले पूर्ण रूपमा अध्ययन नगरिकन म केही भन्ने पक्षमा छैन। तसर्थ मलाई थाहा छ किसानहरू कति अप्ठ्यारोमा हुनुहुन्छ, त्यो अप्ठ्यारो कसरी फुकाउन सकिन्छ भन्ने विषयमा मैले सामान्य रूपले सुनेका कुराहरू, जानेका कुराहरू र कतिपय कृषकहरूसँग परामर्श गर्दै राज्य सञ्चालन गर्ने क्रममा अगाडि बढ्ने कुरा यहाँहरू सबैमा विश्वास दिलाउँदै, समयाभावका कारणले अलिकति साथीहरू रिसाएर बस्नुभएको जानकारी प्राप्त भएकोले धेरै कुरा नभनिकन म भोलि भोलि मलाई लाग्दैन ठुला ठुला काम पर्यो भने मात्रै हप्ताको एकपटक म आफ्नो ठाउँ छोड्दिनँ। यो आइरहँदा बसेर 1 घन्टा 2 घन्टा बसेर छलफल गर्ने क्रम म अगाडि बढाउँछु। भर्खर भर्खर एक हप्ता पनि नभएका कारणले मैले चाँडो चाँडो गरेको हुँ। आयोजक विशेष गरी नेपाली काङ्ग्रेस गल्छी गाउँपालिकाप्रति हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै, यो ढिला भएका कारणले नेताजीहरूले पनि केही नबोलिकन मलाई जिम्मेवारी सुम्पनु भएको छ। यहाँहरूका बीचमा यति कुरा गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु र म साथीहरूलाई मेरो आग्रह छ, हामी कोहीसँग पनि सहमत नगरिकन चुनाव लड्ने परिस्थिति छ। अब 3 वर्ष पछाडि स्थानीय तह सबै वडा जित्ने, सबै पालिका जित्ने ढङ्गले काम गर्नुहोस्। मेरो ठाउँबाट के सहयोग गर्नुपर्छ त्यो सहयोगका लागि सधैँ खुला रहेको कुरा यहाँहरूका बीचमा निवेदन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।